यहाँहरू सबैलाई हार्दिक जय नेपाल। यही 24 गतेबाट नेपाली कांग्रेसको केन्द्रीय कार्यालय सानेपामा प्रारम्भ भएको बैठक भर्खरै मात्रै सम्पन्न भएको छ। बैठकमा हामीले गरेका निर्णयहरूलाई भोलि दिउँसो पत्रकार सम्मेलन मार्फत पार्टीका प्रवक्ता आदरणीय देवराज चालिसेले सार्वजनिक गर्नुहुनेछ। अहिले बैठक सम्पन्न भइसके पछाडि मैले बैठकमै भएको छलफलहरूका केही विषयहरू जानकारी गराउने भन्ने सोचका साथमा यहाँहरूलाई निम्तो गरेँ। सञ्चारकर्मी साथीहरू पार्टी कार्यालय आइदिनु भयो, म यहाँहरू सबैलाई स्वागत गर्छु, हार्दिक आभार प्रकट गर्छु। र अहिले थुप्रै अरू साथीहरू, पार्टीका साथीहरू पनि अहिले हाम्रो हलमा हुनुहुन्छ। केन्द्रीय समितिको तर्फबाट यहाँहरू सबैलाई पनि म यो हलमा हार्दिक स्वागत गर्छु। म सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै आफ्नो कुराहरू अगाडि बढाउन चाहन्छु। 8 दिन चलेको बैठकमा हामीले पार्टीको 15औं महाधिवेशनका सन्दर्भमा छलफल गऱ्यौँ, केही निर्णयहरू गरेका छौँ। पछिल्लो समयमा तराई मधेसमा भएको केही घटनाहरू र त्यसमा सद्भावका निम्ति हामीले गर्नुपर्ने प्रयासका बारेमा हामीले छलफल गऱ्यौँ। सरकारको 100 दिनको त्यस पश्चातका गतिविधिहरूका बारेमा छलफल गऱ्यौँ, प्रदेश सरकारका बारेमा छलफल गऱ्यौँ र अरू पार्टीका आन्तरिक विषयहरूमा छलफल गऱ्यौँ, जसका बारेमा मैले अघि नै भने पार्टीको प्रवक्ताले भोलि बुँदागत रूपमा भएका सबै निर्णयहरू यहाँहरूको बिचमा राख्नुहुनेछ। हामीले छलफल गरेका विषयहरूमध्ये एउटा महत्त्वपूर्ण विषय नागरिकको जनजीविकासँग जोडिएको विषय रह्यो, जसमा बोल्ने प्राय थुप्रै, प्राय सबै नै केन्द्रीय सदस्य साथीहरूले आफ्नो अनुभवका आधारमा आफ्नो अब्जर्भेसनहरू, आफ्ना धारणाहरू राख्नुभयो। नागरिकका सरकारका विषयहरूका सन्दर्भमा बैठक चलिरहँदै गर्दा हामीले केही निर्णयहरू पनि गरिसक्यौँ, चाहे त्यो विपद व्यवस्थापनको सन्दर्भमा होस्, चाहे त्यो बढ्दो महँगीका सन्दर्भमा होस्, यी लगायत केही विषयहरूमा हाम्रा निर्णयहरू भइ नै सके। जुन निर्णयहरू सञ्चार माध्यमलाई जानकारी गरायौँ र तपाईँहरूले आम नागरिकहरूको बिचमा पुर्याइदिनु भएको छ, यसको लागि पनि म आभार प्रकट गर्छु। यो बैठकमा सरकारका बारेमा हामीले छलफल गरिरहँदै गर्दा एउटा स्पष्ट दृष्टिकोणका साथ छलफल गरेका छौँ र मलाई विश्वास छ वर्तमान सरकारले हाम्रो दृष्टिकोणलाई बुझ्ने प्रयास गर्छ। हामी अहिले प्रमुख प्रतिपक्ष दलको हैसियतमा छौँ। प्रमुख प्रतिपक्षी दलको आफ्नै जिम्मेवारी हुन्छ। डेमोक्रेसीमा अपोजिसनले आफ्नो भूमिका ठिक ढङ्गले गर्न सकेन भने डेमोक्रेसी ठिक ढङ्गले अगाडि बढ्दैन भन्ने मान्यता हामी राख्छौँ र हाम्रा विगतका केही अनुभवहरूले पनि हामीलाई पाठ सिकाएको छ। मैले बैठकको प्रारम्भमा पनि आफ्नो सार्वजनिक मन्तव्यमा राखेको थिएँ र अन्य ठाउँमा पनि पटक पटक राख्दै आएको छु। राष्ट्रिय स्वतन्त्र पार्टीको यो सरकार निर्बाध रूपले 5 वर्ष चल्नुपर्छ, अर्को चुनाव यो सरकारले गराउनुपर्छ। त्यो निर्वाचनमा हामी अहिलेको सरकारभन्दा पनि बढी गर्न सक्ने क्षमता राखेर नागरिकहरूलाई विश्वास दिलाएर त्यो जिम्मेवारी लिने कुरामा विश्वास गर्छौँ। हामी कुनै पनि पार्टीहरूको आन्तरिक बेमेलमा कहीँ कतै खेल्न चाहँदैनौँ, खेल्दैनौँ। हिजोका दिनहरूमा गरेका यी गल्तीहरूबाट हामी सबैले पाठ सिकेका छौँ। नेपालमा योभन्दा पहिला पनि बहुमतको सरकारहरू बन्यो। बहुमतको सरकारहरू बन्दै गर्दाखेरि तत्तत् बेलामा बहुमत प्राप्त गरेको दलले आफूभित्रको द्वन्द्वको व्यवस्थापन गर्न सकेन र प्रतिपक्षमा रहेको दलले पनि सधैँभरि त्यो व्यवस्थापन गर्न नसकेको कुरामा कहीँ न कहीँबाट आफूलाई तत्काल लाभ हुन्छ कि भन्ने कुरा सोच्यो। यो सोचबाट सिङ्गो डेमोक्रेसीले नै मूल्य चुकाउनु पर्यो, नेपालले मूल्य चुकाउनु पर्यो, हामीले मूल्य चुकाउनु पर्यो। 2074 सालमा नेपाल कम्युनिस्ट पार्टी बन्यो। आदरणीय नेता केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभयो। उहाँ प्रधानमन्त्री बन्नुभएको केही मलाई लाग्छ तेस्रो वर्ष हो क्यारे कि तेस्रो वर्ष संसद विघटन भएको। त्यसको केही समय अगाडि पार्टीमा म लगायत हामी अहिले पनि यहाँ केन्द्रीय समितिमा हुनुहुन्छ, हामी केही साथीहरूले आफू बिचमा बसेर छलफल गऱ्यौँ र भन्यो अहिले नेपाल कम्युनिस्ट पार्टीको सरकार छ। 2074 सालमा यो सरकार बनेको, 2079 सालमा निर्वाचन हुन्छ। सम्भवतः यो अर्को निर्वाचन पनि नेपाल कम्युनिस्ट पार्टीले नै जित्छ होला। 5 वर्षको लागि मौका पाउनु भएको छ राम्रोसँग काम गर्दै गर्दा र त्यसको 5 वर्षपछि चुनाव हुन्छ 83 सालमा गएर। नेपाली कङ्ग्रेस पार्टीले त्यो 83 सालको निर्वाचनको तयारी गर्नुपर्छ।
83-84 सालको निर्वाचनको तयारी गर्नुपर्छ र त्यसका निम्ति सरकारमा गएपछि के गर्ने भन्ने बारेमा हामीले अहिलेदेखि नै सोच बनाउनुपर्छ। हामी यो बिचमा सरकारमा जान पाउला, सरकारमा पुगेला भनेर होइन, 10 वर्षपछिको सोच्नुपर्छ भनेर हामीले प्रोजेक्ट गभर्मेन्ट भनेर एउटा अभियान सुरु गऱ्यौँ। त्यो अभियानको पहिलो संयोजक, त्यसको संयोजक जतिखेर हामीले काम सुरु गऱ्यौँ, पूर्व मन्त्री रामेश्वर खनाल र रामेश्वर खनाललाई संयोजक बनाएर प्रोजेक्ट गभर्मेन्ट भनेर सुरु गरेको दिनको पहिलो बैठक भइरहेको बेला बैठक बस्दा बस्दा एउटा समाचार आयो कि प्रधानमन्त्री ओलीले संसद विघटन गर्नुभयो भनेर, र त्यसले एकैपटक हामीलाई मध्यावधि निर्वाचनमा धकेल्यो। संविधान उल्लङ्घन भएको विषयमा हाम्रो सङ्घर्ष भयो, संसदको पुनर्स्थापना भयो र त्यसले एकैपटक एउटा बहुमत प्राप्त गरेको सरकार विघटन मात्र भएन, तत्काल प्रभाव हामीलाई भयो होला, तर त्यसले सिङ्गो नेपालको राजनीतिलाई दुर्घटनामा लिएर गयो। अस्ति भर्खरको हामीले अनुभव गरेका छौँ, पुरानो अनुभव पनि यही छ, 48 सालको हामीसँग, 56 सालको अनुभव पनि यही छ। ती अनुभवहरूबाट सिकेर हामी वर्तमान सरकारलाई यो भन्न चाहिरहेका छौँ कि हामी तपाईँको प्रतिद्वन्द्वी होइन, हामी प्रतिस्पर्धी हौँ, हामी सहयात्री पनि हौँ। हाम्रा प्रश्नहरू गर्ने हाम्रो कर्तव्य हो, आलोचना गर्ने हाम्रो धर्म हो, कतिपय कुरामा विमति राख्ने पर्ने हाम्रो आफ्नो ड्युटी हो। ती प्रश्नलाई तपाईँहरूले कसरी बुझ्नुहुन्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। यसै सन्दर्भमा हाम्रो पार्टीका नेताहरूले पनि हामीतिर आफ्नो विषयहरू राख्नु भएको छ, जसलाई भोलि हामी निर्णयमा सविस्तार बताउनेछौँ। मैले बैठकको प्रारम्भमा तीनटा बुँदाहरू राखेको थिएँ, म छोटकरीमा ती कुराहरू राख्छु। एउटा शासकीय अराजकताका सन्दर्भमा थियो। शासकीय अराजकताको सबैभन्दा मुख्य कुरा प्रधानमन्त्रीजीले कुरा बुझ्नुहोस् भन्ने हाम्रो आग्रह छ। रुल अफ ल र रुल बाई ल सुन्दा एउटै सुनिन्छ, तर यो फन्डामेन्टली फरक कुरा हो। विधिको शासनलाई प्रधानमन्त्रीजीले समात्नुभयो भने अपेक्षित नतिजा पाउन सक्नुहुन्छ, तर म विधिको शासन होइन, कानुनको शासन होइन, कानुनले शासन गर्छु, कानुनलाई टुलको रूपमा युज गर्छु भन्ने सोचाइ राख्नुभयो भने त्यसमा खनिएको खाल्डोमा अन्ततः तपाईँ आफै पर्नुहुन्छ। हामी सचेत बनाउन चाहन्छौँ। मैले बैठकमा बोलेको दिन एउटा उदाहरण दिएको थिएँ। आज बैठक समापन गर्दै गर्दा प्रधानमन्त्रीजीलाई म सम्झाउन चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टी सत्तासीन पार्टीकै एकजना सांसद र अहिले सरकारमा आउनुभएको एउटा महत्त्वपूर्ण मन्त्रालय सम्हालिराख्नुभएको मन्त्रीजीका बीचमा संसदीय समितिमा भएका अमर्यादित कतिपय टिप्पणीहरू हाम्रो पनि यहाँभित्र बहसको छलफलको विषय बन्यो। त्यसले हामीलाई खुसी बनायो, हामीलाई चिन्तित बनायो। त्यसैले हामीले त्यसलाई निर्णय गरेर भन्यौँ हाम्रो सांसदहरूलाई, तपाईँहरू कृपया मर्यादाभन्दा बाहिर नजानुहोला, हाम्रो जिम्मेवारी छ। हामी किन भनिरहेका छौँ भने हामी सम्हालिनुपर्छ भन्ने थाहा छ। तर सम्माननीय प्रधानमन्त्रीजीलाई म नेपाली कांग्रेस पार्टीको बैठकको निर्णयकै आधारमा पहिलो आग्रह गर्न चाहन्छु, सबैभन्दा पहिला यो सन्दर्भमा तपाईँ प्रष्ट हुनुपर्छ, तपाईँ प्रष्ट हुनुहोस् भन्ने हाम्रो आग्रह छ। हामी तपाईँलाई यसमा मद्दत गर्न चाहन्छौँ। प्रष्ट हुनु भएन भने समस्या आउँछ, किनकि जब सेलेक्टिभ होइन्छ त्यो बेलामा म यहाँ चाहिँ अराजकता हुन दिन्छु, यहाँ चाहिँ कन्ट्रोल गर्छु भनेर हुँदैन। मेरो बारेमा मलाई आफूलाई धेरै कुरा गर्ने मन थिएन, तर कहिलेकाहीँ उदाहरण दिनुपर्ने हुन्छ। केही समय अगाडि मेरो जताइएको घर बाहिर पनि एउटा गाडी राखियो। मैले त्यो दिन धेरै कुराहरू भनियो। त्यो गाडी बिहान राखियो, निजी सम्पत्ति थियो, क्षति पुग्नु हुँदैन भन्नेतर्फ म सचेत थिएँ। गाडी उठाएर ट्राफिक कार्यालय लगियो। मेरो परिवारका सदस्यहरू ट्राफिक कार्यालय जानुभयो र एउटा प्रश्न सोध्नुभयो, यो गाडी कसको हो थाहा पाउनु पाउनुपर्छ, हाम्रो हक, हाम्रो अधिकार हो। हामीले प्रश्न राख्यौँ, गाडीको मालिक को हामी जान्न चाहन्छौँ। गाडीको मालिक बताइएन। केही बेरपछि एकजना व्यक्ति आउनुभयो र उहाँले भन्नुभयो म गाडीको चालक। हाम्रो साथीहरूले गाडीको चालकसँग परिचय खोज्नुभयो र परिचय खोज्दै जाने गर्दा, दबाब बढाउँदै जाने गर्दा एकछिनपछि परिचय खुल्यो। गाडीको चालक बनेर आउने व्यक्ति आफै प्रहरी हुनुहुन्थ्यो। प्रहरी कार्यालयको एकजना प्रहरीलाई मेरो घर बाहिर गाडी पार्क गर्न लिएर जाने तर्साउने कुरामा अब त्यही दिन सञ्चार माध्यमको थुप्रै ठाउँमा पनि यी घटनाहरू भए। प्रयोग गर्दै गर्दाखेरि स्टेटको एउटा संस्थालाई यसरी म प्रयोग गर्छु वा दुरुपयोग गर्छु तर मैले चाहेको बेलामा गर्छु भनेर यदि कुनै मन्त्रीजी वा कसैले सोच्नु भएको छ वा प्रधानमन्त्री कार्यालयमा बसेको कसैले सोच्नु भएको छ भने तर अर्को ठाउँमा चाहिँ म हुन दिन्न भनेर हुँदैन। अराजकता एक ठाउँ मात्र हुँदैन।
अराजकता सबैतिर फैलिन्छ। त्यसैले हामीले भन्यौँ शासकीय अराजकतालाई नियन्त्रण गर्नुहोस्। शासकीय अराजकता नियन्त्रण भएन भने यसले तपाईँलाई निल्छ, हामी ननिलोस् भन्ने चाहन्छौँ। हामीले दोस्रो विषय उठायौँ, सरकारका थुप्रै कामहरू हामीले इन्टेन्सनमा क्वेसन गरेका छैनौँ, म अहिले पनि गर्न चाहन्छु, राम्रै गर्न खोजिराख्नु भएको छ भन्ने मान्छु, शङ्काको सुविधा पनि दिनुपर्छ भन्ने ठान्छु। नयाँ साथीहरू हुनुहुन्छ, जोस छ, युवा हुनुहुन्छ, केही गर्ने हुटुटी छ भन्ने मान्छु। तर यो भनिरहँदै गर्दा केही कुरामा सचेत गराउने हाम्रो कर्तव्य हो भन्ने ठान्छौँ हामीले। त्यसैले हामीले भन्यौँ धेरै कुरालाई प्रायः धेरै कुरालाई पटक पटक यसको प्रदर्शनको भ्यालु के हुन्छ, मैले सजिलोको लागि लाइक भन्ने गरेको छु। यसको लाइक कति आउँछ भनेर सोचियो भने बिस्तारै बिस्तारै त्यो शासकीय प्रवृत्ति बन्छ। मैले यसकै सन्दर्भमा सचेत गराएको थिएँ। हाम्रो साथीहरूले पनि बोल्ने क्रममा थुप्रै यसका बारेमा उदाहरण दिनुभएको छ। यही बिचमा ग्यासको हाहाकार भयो। म सम्माननीय प्रधानमन्त्रीलाई यही सन्दर्भबाट सम्झाउन चाहन्छु। 14.2 केजीको सिलिन्डरलाई 7.1 केजी बनायो। किन? युद्ध भयो, प्रभाव भयो। 50 अब सम्झौता छ, घट्यो, 35,000 40,000 पुग्यो। स्वाभाविक रूपमा बाहिर घट्यो भनिसकेको उपभोक्ताको एउटा खालको व्यवहार हुन्छ, त्यसले माग बढ्छ फेरि बजारमा। दबाब बढिसकेपछि 7.1 केजी बनायो, त्यसले काम गर्यो। आइसके पछाडि प्रब्लम सल्भ कसरी गर्ने भन्दा पनि अघि भनेको जस्तो प्रदर्शनको भ्यालु के हुन्छ सोच्दै गर्दा के भयो, एकैपटक हाम्रो भण्डारणको क्षमता कति छ, कति बुलेट भारतबाट आउन सक्छ, यो सबै कुराहरू भारतसँग हाम्रो सम्झौता के भइरहेको छ, भारतले बढी दिन्छ कि दिँदैन, कुनै पनि कुरा तयारी नगरिकन एकैपटक एउटा समाचार बनाइयो कि अब फेरि आधा सिलिन्डर होइन पुरा सिलिन्डर दिने समाचार बन्यो। तयारी के पनि छैन, समस्या त आउनेवाला थियो, समस्या आयो। समस्या आइसकेपछि समस्याको हल कसरी गर्ने भन्दा पनि अब त्यसलाई छोप्न अर्को चाहियो, अर्को पर्फर्मेन्स चाहियो। अर्को पर्फर्मेन्स के गरियो कि सामान्य कर्मचारीले गर्ने कुराको ठाउँमा मन्त्रीजी आफैले फोन उठाउने, ग्यास पाए कि पाएन भनेर सोध्ने, अनि ठाउँ ठाउँमा ग्यास छ लुकाएको मात्र हो भनेर भन्ने, त्यसले पनि काम गरेन, त्यसले ढाकछोप गर्नु पर्यो। त्यसले ढाकछोप गर्नु निम्ति फेरि कहाँ गयो भन्दा कालोबजारी भयो, कालोबजारी भयो भनेर केही केही होटल, रेस्टुरेन्ट होटलतिर छापा मार्न गयो। समस्या कहाँ थियो? समस्या 50,000 मेट्रिक टन ग्यास यहाँ छ, हाम्रो सम्झौता छ। हामीहरूले अहिले केही समय आधा फिल गरिराखेको भए प्रब्लमको सल्युसन हुन्थ्यो। यो विषय म त्यसको विज्ञ होइन, तर मलाई ग्यासको यस्तो अभाव किन भयो, पहिला किन भएको थिएन, युद्ध त पहिला पनि थियो भनेपछि मलाई थाहा पाउनु मन लाग्यो।
पार्टी कार्यालय त कडा छ है। पार्टी कार्यालय त गजब छ। हेर्नु नि
मैले यसमा काम गरेको साथीहरूलाई भेटेँ, सोधेँ, लेखेका लेखहरू पढेँ, पाठकहरूले लेखेका पत्रहरू पढेँ, सिक्ने कोसिस गरेँ।
नोए।
थाहा भयो सबै कुराको जानकारी हुन्छ भन्ने होइन, तर यी पुराना भन्नेहरूसँग त्यो सोध्न कसलाई जाने त? आयल निगममा पहिला काम गरेको मान्छे सोध्न जानु पऱ्यो। तर त्यो आयल निगममा पहिला काम गरेको मान्छे पुराना हुन्, पुराना भनेका थोत्रा हुन्, थोत्रा भएकोले खराब हुन्, खराब भएकोले गर्दा यिनीसँग चाहिँ ज्ञान हुन्न भन्ने चिन्तन राखेपछि कहाँ गयो समस्या। मैले उदाहरण मात्रै दिएँ। यस्ता थुप्रै विषयहरू छन् प्रधानमन्त्रीजी, जुन विषयको बडो सरल तरिकाले हल गर्न सकिन्छ। तपाईँले गर्न सक्नुहुन्छ, गर्नुपर्छ। हामीले प्रश्नहरू उठाएको, आलोचना तपाईँको निन्दा गरेको होइन, हामीले सचेत गराएको, किनकि विश्वास, नागरिकको विश्वास राज्यप्रति रहनुपर्छ भन्ने हामी ठान्छौँ। मैले तेस्रो विषय इकोनोमीको बारेमा उठाएको, त्यसका बारेमा साथीहरूले थुप्रै थुप्रै कुरा राख्नु भएको छ। मैले यहाँ उदाहरण दिएर भने प्रधानमन्त्रीजीले त्यो बेलामा स्ट्याटसमा राख्नुभयो कि स्टेट ओन एन्टरप्राइजेस, सरकारले सञ्चालन गरेका हाम्रो सार्वजनिक संस्थाहरू नाफामा जान थालेका छन्।
त्यो फोटो सुवर्ण शमशेरको हो नि होइन?
मैले थोरै यहाँ बताएँ, नाफामा गइरहेका छैनन् है प्रधानमन्त्री भनेर बताएँ।
बिपी त के हिरो छ त्यो फोटोमा हेर्नु न।
भोलिपल्ट त संसदमा पनि हङ्गामा,
टिभी जाँदैन पट्ट परेको।
कतिपय मान्य सांसदहरूको हेरेँ, मैले पढेँ, व्यापक रूपमा गाली गलौज छ। यत्रो नाफामा संस्था लिएर जान लागेको बेलामा तँलाई टाउको दुख्यो, त्यहाँ मैले पढेको पार्लियामेन्टमा पनि हङ्गामा भयो। किन मलाई के लाग्यो त्यहाँनिर, मैले त्यस कारणले गर्दा भन्न मन लाग्यो, सरकारले आलोचना के हो, प्रश्न के हो र निन्दा के हो भन्ने कुराको फरक छुट्याउन सकिरहेको छैन। त्यो मेरो आलोचना थियो, त्यो मेरो प्रश्न थियो, त्यो मेरो विवेचना थियो, त्यो मेरो सुझाव थियो, मेरो निन्दा थिएन। 110 रुपियाँमा प्रत्येक लिटर दुध किनेर 100 रुपियाँमा बेच्ने संरचना रहने बेलासम्म त्यो मैले पनि सक्दिनँ, प्रधानमन्त्रीले पनि सक्नुहुन्न, कसैले पनि सक्नुहुन्न, दोष दिएको होइन त्यो।
शर्मालाई मात्रै गरे जस्तो।
तर अप्रोच यो अप्रोचबाट होइन, हाम्रो इकोनोमीको प्रब्लम यो होइन। हाम्रो इकोनोमी साँच्चीकै ठुलो प्रब्लममा छ अहिले। बताउन खोजिरहेको हामी, हेर्नुहोस् त, वैदेशिक मुद्राको सञ्चित बवाल छ, कति छ कति छ। ब्याङ्कहरूमा अहिले भएको लिक्विडिटी हेऱ्यो भने अहिलेसम्म नभएको पैसा छ। ब्यालेन्स अफ पेमेन्ट, हामी जे चालु खाताको बचत, हामी जे जे भन्छौँ सबै राम्रो छ।
क्यामेरा बेला बेला रोकिन्छ,
त अर्कोतिर गएर हेऱ्यो भने ग्रोथै हुँदैन छैन।
अर्को रेटै ल्याउनु पऱ्यो।
हेर्नुहोस् त, हाम्रो आर्थिक वृद्धि कम छ। रोज हामी कुनै पनि कुरा एक्सपोर्टै गर्न सकिरहेका छैनौँ। इम्पोर्ट बढेको बढै छ, रेमिटेन्सबाट पैसा बढेको बढै छ, कन्जम्सन बढेको बढै छ, इम्पोर्ट बढेको बढै छ। हामी एक्सपोर्ट गर्न सक्दैनौँ, हाम्रो प्रोडक्टिभिटी छैन, हाम्रो क्षमता पनि बढिरहेको छैन। एक प्रकारले हामी अड्क्यौँ। हाम्रो म्याक्रो इकोनोमिक स्टेबिलिटी छ, तर एउटा ठाउँमा गएर हामी अड्केको जस्तो भएको छ। प्रधानमन्त्रीलाई हामीले दिने सुझाव, हाम्रो अपेक्षा भनेको त यसलाई भत्काइदिनुहोस् न, यसलाई जो भत्काउने, अरू कुरालाई भत्काउने केलाई भन्दा हामी जहाँ अड्केका छौँ, एउटा जन्जिर जस्तो भएको छ, यसलाई तोड्ने हो। यसलाई तोड्नको निम्ति के के गर्नुपर्ने हो, यसमा काम गरौँ। हामी काम गर्न तयार छौँ। हाम्रा यत्रा युवाहरू बाहिर गएर काम गरिरहेका छन्, त्यतिले तपाईँहरूलाई सबभन्दा बढी माया पनि गरे, भोट पनि हाले। ती साथीभाइहरूलाई हामी पनि नेपाल फर्काउन चाहन्छौँ। तर नेपालमा क्वालिटीको रोजगारी सृजना नभइकन हाम्रो कथाले कविताले फर्कँदो रहेनछ भन्ने कुरा त प्रमाणित भयो त। लाखौँ रोजगारी सृजना गर्नुपर्छ, हजारौँ रोजगारी सृजना हुन्छ, ती रोजगारी पनि त्यो मनज्ञ आम्दानी हुने रोजगारी हुँदैन। कसरी गर्ने होला? हामीले एक्सपोर्ट गर्न हेर्नुहोस् त, हामी कहाँ एफडिआई करिब करिब शून्य बराबर छ, आउँदै आउँदैन, कसैले लगानी नै गर्दैन। हामी के उत्पादन गरेर भेट्नै सक्दैन, हाम्रो उत्पादकत्वै छैन। हामी कहाँ अहिले पनि इन्डस्ट्री गर्ने मान्छेहरू सब मारमा परेका छन्। के होला त, कहाँनिर होला त? ब्याङ्कमा पैसा छ, लोन लिन कोही जाँदैन, किन मोबिलाइज भइरहेको छ? नन पर्फर्मिङ लोन बढेर कहाँ पुगेको छ, किन होला त? किन मानिसहरू तिर्न सकिरहेका छैनन् आफूले लिएको कर्जा? किन कर्जा प्रभाव भइरहेको छैन? पहिला हामीले के भन्यौँ? पहिला हामीले भन्यौँ एकदम ब्याज दर बढी भएको कारणले गर्दा भन्यो, पहिले ब्याज दर घट्यो तर पनि भइरहेको छैन।
सबैजनालाई त मस्त सदस्य
पहिला हामीसँग पैसा छैन भनेर भन्यो, अहिले पैसा पनि छ, तै पनि भइरहेको छैन।
अनि
किन होला त यस्तो?
हो।
किन हाम्रो केटाकेटीहरू पढ्नको लागि यति धेरै मान्छेहरू बाहिर गइरहेका छन्, यत्रो पैसा बाहिर गएको छ, यति धेरै पर्यटक आउँछन् नम्बरमा, तर त्यसको आम्दानी किन बढ्न सकिरहेको छैन, क्वालिटी किन भइरहेको छैन?
सबैभन्दा बेस्ट।
यस्ता स्ट्रक्चरल कुराहरूमा यो सरकारले काम गर्नुपर्छ। ती कामहरूमा नेपाली कांग्रेस मद्दत गर्न चाहन्छ, हामी पार्टनर बन्न चाहन्छौँ, हामी कोअपरेट गर्न चाहन्छौँ, हामी साझेदार बन्न चाहन्छौँ।
परमेश्वर मान्छ मान्यो भने प्रधानमन्त्रीको होस् भने कस्तो गर्दा हुन्छ
मैले यो विषयको सन्दर्भमा यो काम गर्नको लागि मैले यसको लागि मैले यसरी कानुन ल्याउँदैछु।
केही गरेन, यही भएको नेपालमा भगवान् आए
मैले यो कानुनमा सुधार गरेँ भने मेरो हवाई सिभिल एभिएसनको सेक्टर सुधार हुन्छ।
भगवान् राम आयो
महादेव
सिभिल एभिएसनको सेक्टर सुधार हुँदै गर्दाखेरि मेरो यहाँनिरको मेरो आउने कुनै पनि ट्राभल गर्ने मान्छेको लागि उसको कस्ट घट्छ। उसको कस्ट घट्यो भने मेरोमा यस्तो खालको पर्यटक आउँछन्, यसको लागि मैले कानुन छिटो बनाउनु पर्यो, तपाईँहरूले मलाई मद्दत गर्नु पर्यो।
लामो गर्दैन 30 मिनटको
कांग्रेस सबैभन्दा छिटो दौडेर तपाईँसँग गर्न तयार छ।
मेन त अब राष्ट्रिय झन्डा कङ्ग्रेसप्रति गएकै त्यो पो मेन हो त।
हामी यी कुराहरू हाम्रो पार्टीको छलफलमा हामीले गऱ्यौँ र हामी सरकारलाई यो कुराहरू भन्न चाहन्छौँ।
त्यो त भोलि रे भन्छ।
त्यसैले हाम्रो बैठकको पहिलो विषय सरकारसँग सम्बन्धित रहेका विषयहरू हामीले कतिपय कुराहरूमा आलोचना गरेका छौँ, कतिपय कुरामा प्रश्न गरेका छौँ, कतिपय कुरामा विवेचना गरेका छौँ, कतिपय कुरामा असहमति प्रकट गरेका छौँ। तर यसको सार हामी सरकारलाई सचेत गराउन चाहन्छौँ, हामी सरकारलाई सतर्क गराउन चाहन्छौँ, हामी सरकारलाई असफल बनाउन होइन, हामी असन्तुष्टिमा खेल्न चाहँदैनौँ।
अब अर्को
हामी भर्खर सरकार आएको छ, यी सारा सबै कुराहरू चाहिँ अहिले नै बिग्रे भत्किए भनेर यो भाष्य बनाउन चाहँदैन।
तपाईँ आइफोन किन्नुभयो, तपाईँले आइफोन
राइट ट्र्याकमा जानुपर्ने कुरा गइरहेको छैन,
1.5 लाख हालेर
मजा आउँछ,
इन्डिकेसन ठिक भइरहेको छैन। त्यसैले राइट ट्र्याकमा जाओस् भन्नेतर्फ हामीले सचेत गराउन चाहेको, सतर्क गराउन चाहेको, हामी साझेदार बन्न चाहन्छौँ भन्ने प्रस्ताव राख्न चाहेको।
पैसा छैन नत्र त्यो बस्नेतलाई किन बस्नेतले खाना खान बोलाउँछु भन्नु,
यी कुराहरू हाम्रो पार्टीको बैठकमा हामीले लामो छलफल गऱ्यौँ। मैले यसको बारेमा यति राखेँ।
अब बोलाउँछ अरे एक दुई दिन मिलाएर कुकुरो भन्दै अहिले खान्छ
हामीले संविधान संशोधनको बारेमा पनि लामो छलफल गरेका छौँ, जसको बारेमा लामो हाम्रो किन हामी सरकारले बनाएको कार्यदलमा हामीले हाम्रो प्रतिनिधि पठायौँ।
खान्छ होला।
मलाई विश्वास लाग्दैन।
हामी संविधान संशोधनको बारेमा किन पूर्व प्रधान न्यायाधीशको संयोजकत्वमा संविधान सुझाव, संविधान संशोधनको एउटा सुझाव दिने कार्यदल वा मस्यौदा समिति बन्नुपर्छ भन्ने किन ठान्छौँ, किन पूर्व प्रधान न्यायाधीश चाहिन्छ भन्ने हाम्रो मान्यता छ।
म बल्ल बल्ल भन्छु
संविधानका नुआन्सेसहरू नबुझिकन गऱ्यो भनेदेखि पनि हाम्रो सद्भाव कसरी फलो हुन्छ?
नुआन्सेस
यी विषयका सन्दर्भमा पनि हामी गभर्मेन्टलाई असहयोग गर्ने होइन, हामी सम्झाउन चाहन्छौँ।
अनि कसले बुझ्छ? ऊ त्यो उदय शमशेरले
किन संविधान निर्माण गर्दै गर्दाको प्रोसेस लिड गरेर आएको पार्टी हो। हामी पहिलो संविधान सभा असफल गरेर देखेर आएको, दोस्रो संविधान सभामा लिड गरेको, त्यो दोस्रो संविधान सभाबाट संविधान बनाइसकेपछि हामीले गरेका केही बाचाहरू छन्।
अरूले नि बुझ्छ, अरूले नि बुझ्छ, यिनीहरूले बुझ्छ।
मधेससँग गरेको बाचा छ, दलितसँग गरेको बाचा छ, जनजातिसँग गरेको बाचा छ, ती कतिपय बाचाहरू पुरा गर्न बाँकी छ, थारूसँग गरेको बाचा छ, पुरा गर्न बाँकी छ।
संविधान संशोधनको बहस सुरु भइसके पछाडि हिजो ती बाचाहरू जसलाई बिर्सिएको छन् ती पुरा फेरि स्मरणमा आउँछन्। यसलाई सम्हालेर गर्नुपर्छ, सबैलाई मिलाएर गर्नुपर्छ। हामी यसमा सरकारसँग काम गर्छौँ, हाम्रो त जिम्मेवारी हो। हामीले हाम्रो निर्णयमा यिनै कुराहरूको सङ्केत गरेका छौँ, लेखेका छौँ। प्रदेश सरकारसँग सम्बन्धित छ, स्थानीय सरकारसँग सम्बन्धित छ।
लास्ट।
यसका बारेमा भोलिको बैठकको निर्णयहरू सुनाउँदै गर्दाखेरि प्रवक्ताजीले यी विषयहरूको बारेमा विस्तृत रूपमा सुनाउनुहुन्छ।
यो 60 हो क्या सर, टच।
अब यसपछि नेपाली कांग्रेस पार्टीको आन्तरिक विषयका सन्दर्भमा छ। मैले आन्तरिक विषय भन्नु साथ साथीहरू सब सल्लाह हुनुभएको छ। नेपाली कांग्रेसको 15औं महाधिवेशनको बारेमा छ। 15औं महाधिवेशनको विषय सँगसँगै म अर्को विषय पनि जोडेर सँगसँगै राख्छु। केही दिन अगाडि काठमाडौँको सुकेदारमा एउटा भेला सम्पन्न भयो। नेपाली कांग्रेसको आधिकारिक दृष्टिकोण निर्माण गर्ने आधारहरूलाई हाम्रो विधानले स्पष्ट बनाएको छ। हाम्रा केही अधिकार सम्पन्न निकायहरू छन्, पार्टीको महासमिति, पार्टीको महाधिवेशन, पार्टीको विशेष महाधिवेशन र खास गरिकन नागरिकहरूका बिचमा जाँदै गर्दा आम निर्वाचनमा पार्टीले तयार गर्ने घोषणापत्र, यी हाम्रा अधिकार सम्पन्न निकायहरू जसमा लेखिएका कुराहरू, जसले पारित गरेका विषयहरू पार्टीका आधिकारिक विषयहरू बन्दछन्। कुनै पनि भेलामा प्रस्तुत भएको विचार, प्रतिवेदन वा भेलाले गरेका निर्णयहरू पार्टीको नीति वा विधानको अङ्ग बन्दैन। त्यसैले पार्टीका निम्ति त्यो स्वीकार्य हुँदैन। जुन कुरा स्वीकार्य हुँदैन त्यसका बारेमा धेरै छलफल गरिराख्ने कुरा पनि आफैमा उपयुक्त हुँदैन।
अस्तिको बेलाको काङ्ग्रेसमा पहिल्यैदेखि जुन भयो नि यस्तो।
त्यसैले पार्टीको भेलाका सन्दर्भमा कुनै पनि ठाउँमा भएको भेला, त्यो नेपाली कांग्रेसको साथीहरू बसेर जुटेर गर्नुभएको भेला हो, त्यो भेलाबाट कुनै कुरा निर्णय भयो, कुनै विषय पास, कुनै प्रस्ताव पारित भयो भनेर भन्दै गर्दा त्यसलाई हामी सुन्छौँ, त्योप्रति हामी सम्मान पनि गर्छौँ, तर त्यो हाम्रो पार्टीको नियमको, नीतिको, विधानको कुनै पनि कुराको अङ्ग बन्दैन। त्यसो नेपाली कांग्रेसभित्र भेला गर्न पाइँदैन, पाइन्छ। हामी स्वतन्त्रतापूर्वक सङ्गठित हुने, भेला गर्ने अधिकारको सम्मान गर्छौँ। हाम्रो संविधानले पनि हामीलाई त्यही कुरा सिकाएको छ। हाम्रो पार्टीको परम्परा पनि छ यो। रचनात्मक बहस गर्न हामी खुला छौँ, छलफल गर्ने कुरामा पार्टीको साथीहरूले पनि केन्द्रीय समितिको बैठकमा प्रस्तुत गर्नुभएको छ। हिजो पार्टीको सभापति शेरबहादुर देउवा हुँदै गर्दाखेरि कहिले भेलाहरू त मैले गरेको छु, संयोजन गरेको छु। यहाँ आउनुभएको कति साथी भेलामा आउनुभएको छ, भेलाहरू हुन्छ। हाम्रो पार्टीभित्र त्यो परम्परा रहँदै आएको छ, त्यो भेलालाई त्यसरी नै लिन्छौँ। तर प्रत्येकपटक अपेक्षित कुरा के हुन्छ भने भेलाभित्र भएका जुन छलफल हुन्छन्, बहस हुन्छन्, त्यसलाई नेतृत्वमा बसिरहेको मानिसहरूले ध्यानपूर्वक सुन्नु चाहिँ पर्छ। किन साथीहरूले के भनिराख्नु भएको छ भन्ने कुरा थाहा पाउनुपर्छ। त्यसैले भेलाको बारेमा तपाईँको धारणा के हो भनेर तपाईँले मलाई सोध्नुभयो भने मैले तपाईँलाई भन्ने कुरा यति हो, मैले सुनेँ, मैले ध्यानपूर्वक सुनेँ र मैले राम्रोसँग सुनेको छु। यति नै भेलाको बारेमा धारणा हो। यसका कतिपय साथीहरूले सँगसँगै एउटा जोडिएको प्रश्न पनि ल्याउनु भएको छ, जुन स्वाभाविक। नेपाली कांग्रेसको आधिकारिक धारणाहरू के हुन्छ? नेपाली कांग्रेसको आधिकारिक धारणाहरू हिजो जे थियो अहिले पनि त्यही हो। नेपाली कांग्रेसको आधिकारिक धारणा कसले तय गर्छ? महासमितिले गर्छ। हाम्रो पछिल्लो महासमिति कहिले भएको? पार्टी सभापति, तत्कालीन पार्टी सभापति शेरबहादुर देउवाको नेतृत्वमा अस्ति गोदावरीमा भएको। त्यो महासमितिभन्दा पहिला के भयो? त्योभन्दा पहिला शेरबहादुर देउवाकै नेतृत्वमा पार्टीको 14औं महाधिवेशन भयो। त्योभन्दा पहिला के भयो? त्योभन्दा पहिला रामचन्द्र पौडेलको नेतृत्वमा अधिवेशन भयो। त्योभन्दा पहिला के भयो? त्योभन्दा पहिला सुशील कोइरालाको नेतृत्वमा अधिवेशन पनि भयो र सुशील कोइरालाको नेतृत्वमा संविधान निर्माण गर्ने काम पनि भयो। तिनै कुराहरू लिपिबद्ध हुँदै हुँदै कहाँ आयो भन्दा अस्ति पार्टीका आम साथीलाई आह्वान गर्नुभएको, पार्टीको महाधिवेशन प्रतिनिधिले आह्वान गर्नुभएको, हामी जोडिएको विशेष महाधिवेशनमा आयो। विशेष महाधिवेशनले निर्णय गर्यो, त्यसकै निरन्तरता हो। र विशेष महाधिवेशन पछाडि हामी चुनावमा गयौँ। चुनावमा हामी घोषणापत्र, हाम्रो प्रतिज्ञा बोकेर गयौँ। त्यसमा हामीले प्रत्येक विषयको बारेमा आफ्नो स्पष्ट दृष्टिकोणहरू राखेका छौँ। तिनै कुराहरू नै पार्टीका निर्णयहरू हुन्, पार्टीका निर्णयका आधारहरू हुन्। हामीलाई थाहा छ पार्टीभित्र कतिपय विषयहरूमा भिन्न भिन्न मतहरू छन्, जुन स्वाभाविक। सोसाइटीमा भिन्न भिन्न मतहरू भएपछि पार्टीभित्र पनि ती मतहरू आउँछन्। हाम्रो महासमिति बैठकमा पनि कतिपय विषयहरूका सन्दर्भमा भिन्न भिन्न मतहरू प्रकट भए, हाम्रो विशेष महाधिवेशनमा पनि भए। ती मतहरूको बिचमा हामी एउटा निर्णय गरेर गयौँ। अब असोजको 16 गतेबाट नेपाली कांग्रेसको 15औं महाधिवेशन प्रारम्भ हुँदैछ।
म भेलामा सहभागी हुनुभएको साथीहरूलाई पनि पार्टीको महाधिवेशन प्रतिनिधिका रूपमा, नेताका रूपमा आफ्ना विचारहरू, आफ्ना दस्तावेजहरू, आफ्नो प्रतिवेदनहरू बोकेर पार्टीको महाधिवेशनमा स्वागत गर्छु। हाम्रो पार्टीमा खुला छलफल हुन्छ, बहस हुन्छ, यसका आधारमा हामीहरू निर्णयमा पुग्छौँ। एउटा कुराको मात्र मैले हेक्का राख्नुपर्छ भन्ने ठान्छु। नेपालको संविधान छ, हाम्रो नेतृत्वमा बनेको संविधान छ, त्यो संविधानप्रति जहिले पनि हामीले अनरसिप राखेका छौँ। नेपाली कांग्रेस पार्टीका केही सर्वकालिक मान्यताहरू छन्, त्यो कहिले परिवर्तन भएको छैन, कुनै अप्ठ्यारो बेलामा परिवर्तन भएको छैन। समाजप्रतिको हाम्रो ठुलो जिम्मेवारी छ। समाजमा बहुसङ्ख्यक हुन्छ, अल्पसङ्ख्यक हुन्छ, र कहिलेकाहीँ राजनीतिक दलहरूले रणनीतिक फाइदाका निम्ति पक्षधरता लिन्छ। तर नेपाली कांग्रेस इतिहासले के सिकाएको छ हामीलाई? नेपाली कांग्रेसका निम्ति केही कुराहरू मात्रै रणनीतिक हुन्छन्, राष्ट्रिय महत्त्वका विषयहरू, तत्काल रणनीतिक फाइदा वा घाटाका विषयहरू
ल्याऊ त यो कफी होइन, ल्याऊ त।
किनेको होइन, कोरेर कोर्दै 40।
हुँदैन, कि कांग्रेसको ऐतिहासिक जिम्मेवारीका विषयहरू हुन्छन्, किनकि
होइन
कि लाइट पनि
नेपाली कांग्रेस राष्ट्रिय शक्ति हो।
होइन, यहाँ हल्लायो त्यो भाइ।
हामीले तत्कालको फाइदाका लागि ट्रान्जेक्सनल पोइन्ट अफ भ्यूबाट हेरेर मात्रै कुनै पनि विषयका बारेमा दृष्टिकोणहरू निर्माण गर्ने भन्दा पनि इतिहासले दिएको जिम्मेवारी, हाम्रो ऐतिहासिक चेत, समाजमा सबैलाई मिलाउने, समाजभित्र सबै साथीहरूको कुराकानी सुनेर जाने, त्यसको नेतृत्व, त्यसको मूल शक्ति नेपाली कांग्रेस भएकोतर्फ हेक्का राखेर हामीले छलफल गर्नुपर्छ भन्ने म ठान्दछु। यद्यपि 15औं महाधिवेशनमा दृष्टिकोणहरूका सन्दर्भमा हामीले खुला छलफल गर्छौँ र त्यसैबाट एउटा नेपाललाई मात्र होइन, आज हामीले निर्णय गरेका छौँ। 15औं महाधिवेशनमा मैले नै प्रस्ताव पेश गर्छु, राजनीतिक प्रस्ताव, जसको शीर्षकै हामीले अबको दशक देश, लोकतन्त्र र कांग्रेस राखेका छौँ।
हल्लियो त यो, यसले कहाँ हल्लियो, यसले त फुटेबलमा कहाँ हालियो त।
हामी अबको एउटा डिकेडलाई नेपाली कांग्रेस पार्टीले कसरी लिड गर्न चाहन्छ, खास गरिकन जेनजी मुभमेन्ट पछाडि सोसाइटीमा आएका फरक फरक कुरालाई कसरी बुझेको छ, यसको आधारमा कांग्रेसले लिड कसरी गर्ने हो, हामी लार्जर सोसाइटीका सबै कुराहरू हेरेर यसका आधारमा निर्णय गरेर जान्छौँ। यति कुरा भनिसकेपछि मैले यही टुङ्ग्याए पनि हुने हो, किन मैले भने भेला भयो, भेलामा उठेका कुराहरू मैले सुने, सुनिरहेको छु, फेरि सुन्छु, सुन्नुपर्ने कुराहरूलाई नसुन्नुपर्ने कुराहरू सुन्दिनँ। भेलामा भएका कुनै पनि निर्णयहरू पार्टीका आधिकारिक कुराहरू रहन्नन्, तर भेलामा आउनुभएको साथीले राख्नुभएको विचार, आफ्नो विचारहरूलाई स्वतन्त्रतापूर्वक उहाँहरू अधिवेशन राख्न पाउनुहुन्छ, हामी छलफल गर्छौँ, बहस गर्छौँ भनिसके पछाडि टुङ्ग्यायो हुने हो। कतिपय साथीले यतिमा टुङ्ग्याए पनि हुन्छ भन्नुभएको छ, तर मलाई पनि टुङ्ग्याउन मन लाग्यो, केही कुरा राख्नु मन लागेको छ। दुई तिनवटा विषय राख्छु र टुङ्ग्याउँछु। पहिलो कुरा, म त्यसका डकुमेन्टहरूमा जानु, किनकि त्यो आवश्यक छैन। मेरो पार्टीको पूर्व सभापति, निवर्तमान सभापति आदरणीय नेता शेरबहादुर देउवाको उपस्थितिमा भेला भएको, त्यसभित्र व्यापक पार्टीका साथीहरूले बसेर छलफल गर्नुपर्ने भएको हुनाले गर्दा केही कुरामा भने मैले स्पष्ट पार्नुपर्छ भन्ने म ठान्छु। मैले हिजो रमाइलो गरेर भने यो दुई तिन दिनमा तपाईँहरूलाई पनि बडो रमाइलो लाग्ने, कसैले कसैको बारेमा यसो चटपटा कुरा भन्यो भनेदेखि भने चाहिँ त्यो हेडलाइन बनाउनु पनि मजा आउने। त्यस कारणले गर्दा मसँग पनि आइपुगिहाल्यो, यति धेरै आयो कि आएको आइ भयो। अनि आएपछि मलाई यही पार्टीको बैठक पनि साथीहरूले भन्नुभयो, बोल्ने क्रममा पनि भन्नुभयो, कतिले अन्तरङ्गमा मलाई भेटेर भन्नुभयो यो बिचमा, दाइ भाइ तपाईँको बारेमा यस्तो कुरा भन्नु, म पनि भन्छु, म पनि लेख्छु, म पनि गर्छु। मैले बैठकमै यहाँ तपाईँ हुनुहुन्न थियो, तर मैले केन्द्रीय समितिको बैठकमा मैले साथीहरूलाई अनुरोध गरेर भने कि कृपया तपाईँहरू कसै कोही पनि मर्यादाभन्दा बाहिर नगइदिनु होला, व्यक्तिगत गाली गलौजमा कोही पनि नलागिदिनु होला, हाम्रो मर्यादाभित्र हामी आफै बस्नुपर्छ। युवा साथीहरूले पनि जोसमा आउने, युवा साथीहरूलाई मेरो त्यो तरिका अलिकति ठिक लागेन, अनि मैले उनीहरूलाई चाहिँ यति कुरा बुझाएर भने, हेर भाइ साथीहरू, फोहोरमा औँला हाल्यो भने आफ्नै औँला बनाउँछ, फोहोरमा ढुङ्गा हाल्यो भने छिटो आफैतिर आउँछ।
क्यामेरा के क्याच
त्यसरी दुइटै काम नगर, तिम्रो हात सफा छ, सफा राख भनेर भने।
रोकेछ।
र त्यस पछाडि अस्ति यही उतापट्टि कोठामा एउटा साथीले मलाई केही समय अगाडि पढ्न दिनुभएको, सानो पठाउनु भएको थियो, त्यसको एउटा सन्दर्भ मलाई सम्झन मन लाग्यो, त्यो सम्झेँ मैले। भगवान् बुद्धको अकोसक सुत्त भन्ने रहेछ, त्यो प्रारम्भिक बौद्ध ग्रन्थको सन्दर्भ हो। त्यसमा एउटा घटना के रहेछ भने बुद्धले बुद्धत्व प्राप्त गरिसकेपछि एकदमै प्रचार प्रसार भयो, जताततै प्रभाव फैलियो, यता पनि बुद्ध उता
यो हेऱ्यो कि खाउँ होला
मैले त्यो चिन्ने होइन, मैले
पनि बुद्ध भएपछि एकजना विद्वानलाई असाध्यै ईर्ष्या लागेछ।
त्यो झन् मेरो आगो हो नि त।
मलाई पनि महँगो छ किनेर खाने खालको अनि भेली खाँदा दन्किहाल्यो।
ईर्ष्या लागेपछि बुद्धले शिष्यहरूसँग कुराकानी गरिरहेको ठाउँमा आएर तथा नाम गाली गलौज गर्नुभएछ, भन्नु नभन्नु भन्नुभएछ, अपमान गर्नुभएछ।
पुरा क्रोधित भयो। बुद्ध हाँसेर बस्नु। पछि बुद्धले विद्वानलाई सोध्नु भएछ, तिम्रो घरमा पाहुना आउँछन्? अनि आउँछ। तिमी ती पाहुनालाई खाना दिन्छौ? दिन्छु। ती पाहुनाले तिमीले दिएको खाना खान्न भनेर छोडेर दियो भने कसको हुन्छ? त्यो त मेरै हुन्छ। त्यसो भए तिमीले दिएको क्रोध, अपमान, निन्दा यो म पनि खान्न, म लिन्न, त्यो कसको हुन्छ? भनेपछि मेरो हुन्छ। अनि मैले पनि त्यही भने, तिमीले दिएको अपमान, निन्दा म के पनि लिनु, त्यो मेरो हुँदै भयो। त्यो कसको हो भन्दा जसको थियो त्यसैको भयो।
दियो दियो।
मैले साथीहरूलाई यही नै कुरा भनेको छु। यसको बारेमा योभन्दा बढी टिप्पणी गर्न म आवश्यक ठान्दैन।
अर्को
म राजनीतिक कार्यकर्ता भएको हुनाले गर्दा यी कतिपय कुराहरू मैले यसलाई सुन्छु र मैले जहिले के भन्दै मान्दै आएको छु भने मेरो जीवन खुला किताब जस्तो छ। बल्ले बल्ले राज्य चलाएको, सरकार चलाएको, दुई तिहाईको नेपाल कम्युनिस्ट पार्टीको सरकार, तत्कालीन महाराजाको सरकार, तत्कालीन एकदमै प्रमुख असाध्यै बलियो भएको आयोगहरू, सबै कुराहरूसँग कुनै न कुनै बेला कोइटा चोरी खेलेर आएको म। अहिलेको सरकारले पनि चाहेको बेलामा मेरो हिसाब किताब हेर्न सक्छ भन्ने मलाई थाहा छ। त्यसैले मेरो जीवनमा कहीँ कतै पनि कुनै खालका खोट अप्ठ्याराहरू भयो भनेदेखि पनि मैले लुकाएर लुक्दै लुक्दैन थिएँ। त्यसै यसका बारेमा म धेरै प्रयासै गर्दिनँ। मलाई यी सबै कुराहरू पार्टीका साथीहरू तपाईँले पार्टीका साथीको कुरालाई हेर्नुहुन्छ, नागरिक नागरिकको कुराहरू हेर्नुहुन्छ। त एउटा कुरा चाहिँ मैले आज भन्नुपर्छ, जुन कुरा मेरो परिवारसँग जोडिएको हुनाले गर्दा, किनकि मेरो परिवारको दिएको मेरो जिम्मेवारी छ। म कसैको छोरा हुँ, कसैको बुवा हुँ, कसैको श्रीमान हुँ, मेरो केही जिम्मेवारीहरू छ। म एउटा सामान्य परिवारको मान्छे हुँ। मैले मेरो बुवाको प्रसङ्ग एक दुईपल्ट यहाँ उठाएको पनि छु। मेरो पिताजीले बनाएको, मेरो आमाले जोड्नु भएको र पछि मेरो श्रीमतीले सम्हालेको त्यही घरमा मेरो बाल्यकाल बित्यो, जीवन त्यहीँ बित्यो, सम्पूर्ण जीवन त्यहीँ बित्यो, म त्यहीँ छु। मेरो दुईवटा छोरीहरू त्यहीँ जन्मिए, त्यहीँ हुर्किए, मेरो घर परिवार, मेरो सबै कुरा त्यहीँ नै। भाद्रको 21-22 गतेको बारेमा हामीले धेरै चर्चा गरिसक्यौँ। हामी पार्टीको नेताले के भनिरहेका थियौँ भनेर। भाद्रको 23 गते साँझ राति हामी शेरबहादुर दाईको घरमा थियौँ। हामी हिजो धेरै चर्चा गऱ्यौँ, हामीले त्यहाँ हामीले के के कुराहरू भन्यौँ भन्ने बारेमा हामी चर्चा गरिसक्यौँ। राति म घर पुगेँ। घर पुगिसके पछाडि म मेरो प्रेस नोट वा मेरो वक्तव्य ड्राफ्ट गरिरहेको थिएँ। त्यो वक्तव्य प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्ने वक्तव्य थियो। त्यो वक्तव्य मैले ड्राफ्ट गरेँ र मेरो सामाजिक सञ्जालमा हालेँ, राखेँ। तर त्यो बनाउँदै गर्दाखेरि अहिले पनि याद छ मलाई, मेरो कोठामा मेरो छोरी, ठुलो छोरी आउँदै आएर रुँदै मलाई, किन म मेरो पार्टी पनि सम्मिलित भएको सरकार थियो, यो तन्नेरीहरूको ज्यान गएको थियो। त्यो कुरामा आएर मलाई उसले बोलेका शब्दहरू जीवनमा कहिले नबोलेको क्रोध, आक्रोश, हेल्पलेसनेस राखेर मलाई भनेको, किनकि म पनि गभर्मेन्टको रिप्रेजेन्टेटिभ भएँ उसको लागि स्वाभाविक। किनकि हामी एकछिन अगाडि शेरबहादुर दाईको कोठामा गएर के भनेर आइरहेका थियौँ भन्ने कुरा ती हाम्रा पार्टीभित्रका अथवा हाम्रा ती राजनीतिक कुराहरू भए, तर बाहिरबाट नागरिकका लागि त्यही कुराहरू हुने भयो। तर त्यो सकाएपछि म वक्तव्य सकेर माथि जाँदै गर्दाखेरि मेरो बच्चाले जे कुरा भनेको हो, करिब करिब मेरो वाइफले पनि मलाई त्यही कुरा तिमी आज सुत्न सक्छौ भनेर सोधेको कहिले बिर्सन्न। भित्र केटाकेटीहरू आज जसरी मारी तिमी सुत्न सक्छौ भनेर प्रश्न सोधेको म कहिले पनि बिर्सन्न। भोलिपल्ट बिहान भयो,
इमोसनल क्यास गरेको।
बिहानको समयमा पनि हामी टेलिफोनमा कुराकानी गरि नै रह्यौँ, शेरबहादुर दाईसँग कुराकानी गऱ्यौँ। त्यो बेलामा मेरो प्रचण्डजीसँग कुराकानी भयो, त्यो सन्दर्भ अहिले नराखौँ। तर त्यसको केही बेर पछाडि मलाई भनिरहेको साथीहरूले घर छोडेर जानुपर्छ, घर छोडेर जानुपर्छ भनिरहेको भयो। तर म एउटै कुरा भनिरहेको थिएँ, यति त सबैले विवेक पुऱ्याउलान्, म त यहीँभित्र लडिरहेको छु, पार्टीभित्र लडिरहेको छु, सरकारसँग लडिरहेको छु, यी सबै कुरा मेरो असहमति छ। त्यस कारणले गर्दाखेरि यति त त्यसैले त्यो आक्रोश मसँग किन व्यक्त हुने भन्ने कुरा मेरो थियो।
मन्त्री खाइरहेको अनि त्यो संयोजक बनिरहेको
त्यसको केही बेर पछाडि एउटा हुल आयो, घर तोडफोड भयो। फेरि मेरो परिवारको सदस्यहरू जान चाहनुभयो, मैले सबैलाई भनेको एकछिनको आक्रोश यति त जायज, किनभने अब यस्तो ठुलो घटना भएको छ कि धेरै युवाहरूले जीवन गुमाउनु भएको छ। तर त्यसको केही बेर पछाडि अकल्पनीय घटना भयो। मेरो बुवा, मेरो आमा, मेरो दुईवटा छोरी, मेरो श्रीमती, मेरो डिसेबल कान्छो बुवा, सबैलाई घरभित्रै राखेर, घर बाहिरबाट घरभित्रै राखेर बाहिरबाट आगो लगाइयो, आगो बल्यो, हामी सबै घरभित्रै थियौँ। र पर म सुनिरहेको थिएँ एउटा कुकुर मेरो घरमा पालेको, रहेको मध्येमा चाहिँ कुकुर आउनु पऱ्यो, कुकुर आउनु पऱ्यो, अर्को यतापट्टि घरमा पऱ्यो हुनाले गर्दाखेरि एक कुकुरलाई जोगाइदिएको हुनाले गर्दा कम्तीमा मेरो केटाकेटी पनि जोगाइदिन्छन् कि भन्ने लागिरहेको अवस्थामा हुँदै गर्दाखेरि पछि स्थानीय युवाहरू अरू साथीहरू आएर संयोगले हामीहरूको जीवन बाँच्यो। आज मलाई अरू कुरा केही छैन, म एक ठाउँमा डेरामा बस्छु मेरो बुवा आमा सबै परिवारसँग। त कहिलेकाहीँ सबैले यो अप्ठ्यारो देशलाई परेको छ, चित्त बुझाउनु भएको छ, तर मेरो बाबाले सृजना गरेको बनाएको त्यो ठाउँ अहिले जसमा धेरै तपाईँहरू आउनुभएको छ त्यहाँ केही पनि छैन, त्यो ग्राउन्ड जेरो छ। त्यसैले मेरो बारेमा भनेका कुराहरूलाई मैले सहनुपर्छ, सहन्छु पनि। फेरि म राजनीतिक कार्यकर्ता हुँ, मैले भने नागरिकहरूले उत्तर खोज्छु, तर कृपया मेरो परिवारभित्र नछेर्नु होला, किन परिवारप्रतिको मेरो जिम्मेवारी छ। यो कुरा मैले अनुरोध गरेको हुँ। किनकि घरबार जलेर बसिरहेको ठाउँमा एक्लै बसिरहेको मेरो परिवारलाई, मेरो आमालाई मैले पहिले पनि सेयर गरेको छु। मैले धेरै पछि बल्ल आमासँग कुराकानी गर्दा गर्दा मेरो कारणले तपाईँले दुःख पाउनुभयो भन्दै गर्दाखेरि छोड्दै बाबु, यत्र केटाकेटीहरू मरेका छन्, जीवन गुमाएका छन्, यत्रो यत्रो भयो, अब तिमीहरू त बाँचिस, यो ठुलो कुरा हो भनेर चित्त बुझाएर बसेको। मेरो सानो परिवार छ, मेरो परिवार कुनै राजनीतिमा संलग्न छैन। त्यसैले कृपया मेरा बारेमा मलाई भन्नुपर्दै गर्दा, मेरो अपमान गर्नु पर्दै गर्दाखेरि त्यो ममै सीमित राखिदिनु होला, किन म त्यसलाई सहन्छु पनि, मैले सहनु पनि पर्छ। त्यति मर्यादा चाहिँ कम्तीमा पार्टीका नेताहरूले राखिदिनुपर्छ।
त्यो कसले भने सरलाई भनेको सरको टोपी।
र मलाई खालि एउटै कुरा लागेको चाहिँ पार्टीको 101 दिग्गज नेताहरू यी विषयहरू हुँदै गर्दाखेरि पछाडि बसेर ताली बजाइराखेको दृश्य चाहिँ मलाई नरमाइलो लाग्यो, त्यति मात्रै हो। अदरवाइज मैले भने तपाईँले दिनुभएको निन्दा, तपाईँको अपमान मैले तपाईँलाई नै छोडिदिएँ, तपाईँले राख्नुहोला, सक्यो यो विषय।